यो हो काठमाडौँ सहर, नेपालको राजधानी। सपनाहरू बोकेर नेपालका धेरै मान्छेहरू आई बसोबास गर्ने सहर। न घर न ठेगाना, आफ्नो पहिचान नभएका भानु प्रताप सडकबाट तस्कर गर्दै आज इन्टरनेसनल तस्कर छन्। हेरौँ अब के हुँदैछ उनको कारबारमा। देशमा रहेका भ्रष्टाचारी, कालोबजारीदेखि लिएर दुई नम्बरी कामको पर्दाफास गर्ने यी हुन् पत्रकार विजय। आज अन्याय र अत्याचारको विरुद्ध लड्ने पत्रकार भानु प्रतापको कब्जामा छन्। हेर्दै जाउँ अब के हुन्छ। मैले मेरो काम धन्दाको सुरुवात एक मुठी गाँजाको धुलोबाट गरेको थिएँ, तर अझ अहिले आएर डायमन्ड, सुन, ड्रग्स, चरेस, कोकिन, बाघको छाला, गैँडाको खाक सबैको तस्कर गर्छु म। म एउटा काठमाडौँको सडक छाप मान्छे, काठमाडौँ घरका पेटीमा सडकमा हुर्केको मान्छे, न बाउको ठेगाना न आमाको ठेगाना, एउटा लावारिस मान्छे, खानको लागि भोक भोकै तडपेको मान्छे। आज म लाखौँ करोडौँ अरबौँमा खेल्दैछु। यो तिमीहरूको then हो, तिमीहरूको साथ। यही तरिकाले हो भने एक दिन संसारको धनी मान्छे बन्नेछु। अनि त्यो संसारको धनी मान्छे मुकेश अम्बानी, बिल गेट्सको जस्तो नाम आउँछ, त्यो सूचीमा मेरो पनि नाम आउँछ, मिस्टर भानु प्रताप।
बोस, दुबईबाट 33 किलो सुन पास भइसकेको माल नेपाल एयरपोर्टमा पक्रेछ। जति कोसिस गरेँ मैले गर्न सकिनँ बोस, त्यही भएर तपाईँलाई भेट्नु।
के अरे हाम्रो 33 किलो सुन समात्यो अरे? साला फेरि कसले चोरी खोज्यो? त्यसले आफ्नो काललाई निम्ताउँदैछ। साला एउटा टेन्सन त्यो विजय पत्रकारले दिएको छ, अर्को टेन्सन 33 किलो सुन फसेको छ। साला टेन्सनै टेन्सन छ।
बस, यो पनि खेल विजय पत्रकारको त होइन।
हेर गोरे, सुनको तस्करको जिम्मा मैले तिमीलाई दिएको छु। तिमीप्रति मेरो पूर्ण विश्वास छ, तर शङ्का छ तिम्रा केटाहरूमाथि। कतै तिनीहरूले हामीलाई धोका दिएका त होइनन्?
यदि तपाईँ र म माथि मेरा केटाहरूले विश्वासघात गरेको छन् भने तिनी केटाहरूको छाला काटेर घाममा सुकाइदिन्छु।
सुनले बाटो खोज्छ भन्थे, साँच्चै हुँदैछ। हाम्रो कमिसन खाने एयरपोर्टको डिएसपी, एसएसपी र मन्त्रीलाई फोन गरेर म आजै कुरा गर्छु। मेरो 33 किलो सुनमाथि रजाई गर्न खोज्ने कुन त्यो मान्छेको छाउरो हो? छिटोभन्दा छिटो पत्ता लगाउँछु।
ठोक साला, अझै ठोक, अझै पुगेको छैन।
साले, जति कुर्दा पनि तैँले आफ्नो जिद्दी छोड्दैनस्। म तँलाई यो मधु र मासु बनाएर छोडिदिन्छु। साला, पिटाइ खाने मान्छे थाकेन, तर पिट्ने मान्छे थाक्यो।
साला ढुङ्गाको बनाएको रहेछ, अझै फलामको बनेको रहेछ। जति कुट्दा पनि आफ्नो चिज छोड्दैन।
के भन्दैछ यो पत्रकार? यसले आफ्नो जिद्दी छोडेको छ कि छैन?
जति कुर्दा पनि आफ्नो जिद्दी छोडेको छैन। 2-3 दिन भयो खाना पनि खाएको छैन। आजको खाना पनि त्यतिकै छ बस।
रिसले आफूलाई खान्छ, बुद्धिले अर्कालाई खान्छ भनेको रहेछ। कति मोटो खायो रिस, दुब्लाएर तिरिरी बस्ने मुरली जस्तो रिस। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले।
भानु प्रताप, एउटा कुरा कान खोलेर सुन। जुन दिनदेखि म तेरो कब्जामा छु भन्ने कुरा सारा मिडियालाई थाहा हुन्छ नि, त्यसपछि तेरो 7.5 को दशा सुरु हुनेछ। तैँले गरेको दुई नम्बरी धन्दा, कालो बजारी सबै सखाप हुनेछ। अनि त खोरमा जागिने छस्, अनि तेरो केही लाग्ने छैन। तेरा जति पनि भरौटे आसेपासे छन् नि, तिनीहरूले तेरा साथ छोड्नेछन्। अनि त एक्लो हुनेछस्, एक्लो। अनि तेरो केही चल्दैन। त्यसपछि त तेरो बिस्तारै सर्वनाश हुनेछ, सर्वनाश।
यो तेरो भ्रम मात्रै हो। मेरो पुलिस प्रशासनदेखि लिएर मन्त्रीमण्डलसम्म पहुँच छ। जङ्गलको राजा सिंहलाई वासाहरूले केही गर्न सक्दैनन्। राजा भनेको राजा हुन्छ, कसैले लच्छर लाउन सक्दैन। त जस्तै पत्रकार त्यो शालिग्राम पुरासनी कसरी मर्यो तँलाई पनि थाहा होला, सारा संसारै थाहा छ। तर यो कुरा सरकारले केही गर्न सकेन, हत्यारा पत्ता लगाउन सकेन। त्यसरी नै तेरो मृत्यु हुन सक्छ। यदि मैले भनेको कुरामा त फर्किस भने त बाँच्न पनि सक्छ। केटा, यदि भोलिको दिनसम्म उसले हाम्रो साथ दिन सकेन भने खल्लास पारिदियो, मारेर बागमतीमा।